दर्शकवृन्द, अब भूपेन्द्र र भुन्टीको जिन्दगी पिरै पिरमा छ। भूपेन्द्र र भुन्टीको जिन्दगीमा खुसीका पलहरू आउनुपर्छ अनि हाँसी खुसी जिन्दगी बिताउनु पर्छ भने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा भुन्टी र भूपेन्द्र भनेर लेख्नुहोला। दर्शकवृन्द, आजको यस भिडियो जसले जसले अन्तिमसम्म हेर्नुहुन्छ, अबको भागमा के कस्तो हुने हो त? झगडा गरेर गएका भूपेन्द्रको भाइले भूपेन्द्रको जिन्दगीलाई सखाप पार्नलाई के कस्तो उपाय लगाउने हुन् त? अनि भूपेन्द्रले आफ्नो बुढीलाई घरबाट निकाल्ने हुन् त? यी सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी भाग 249 भाग त पक्कै पनि हेरिसक्नुभयो होला र यो भाग हेरिसकेपछि तपाईँहरू दुखी अवश्य हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भूपेन्द्र सबै परिवारदेखि अपहेलित भएका छन् र भूपेन्द्रलाई आफ्नै भाइले धेरै नै नराम्रो व्यवहार गरेका छन् र भाइले फसाउनलाई धेरै नै रणनीतिहरू अपनाइरहेका छन् र उता भूपेन्द्रको आफ्नै आमा पनि भुन्टी र भूपेन्द्रदेखि असाध्यै रिसाएका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्र आफ्नै परिवारदेखि अवहेलित भएका छन् अनि भुन्टीको आँखाबाट आँसु बगिरहेछन्। यी कुराहरूले तपाईँलाई धेरै नै दुखी बनाएको छ होला। हो दर्शकवृन्द, आजको यस भागमा मैले त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, भूपेन्द्रको भाइले आफ्नै भाउजूलाई जब हात उठाउँदै गरेका हुन्छन् त्यही टाइममा भूपेन्द्र भने आइपुगेका हुन्छन्। जब भीमले भूपेन्द्रलाई देखिसकेपछि उसले भने हात उठाउन सक्दैनन् अनि भूपेन्द्रले भाइको त्यस्तो व्यवहार देखेर भूपेन्द्रले आफ्नो भाइको हात समात्दै धेरै नै गाली गर्छन् र भूपेन्द्र पनि असाध्यै रिसाएर आफ्नो भाइलाई त्यहाँबाट जानलाई धेरै नै कोसिस गरिरहेका छन्। अनि भूपेन्द्रले आमा पछिको भाउजूलाई हात उठाइस् भन्दै आफ्नो भाइलाई त्यहाँबाट निस्की भन्दै भनिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले एकदम ठिक गरिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रको भाइ अर्कै मान्छेले उचालेको भरमा आज आफ्नै भाउजूलाई पनि हात उठाउन खोजिरहेका थिए। हुन त भीम एकदम पढे लेखेको मान्छे हुन्, तर कसैले उचालो भन्दैमा आज भीमले आफ्नो भाउजूमाथि हात उठाउन कोसिस गरिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकाल्दै गर्दा तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। यदि खुसी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आज भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकाल्दै गर्दाखेरि त्यस उचाल्ने मान्छेले भूपेन्द्रको भाइलाई त्यही घरमा राख्नलाई धेरै नै कुराहरू मिलाइरहेको हुन्छ, तर भूपेन्द्रले भने मान्छेलाई चुप गराउँदै जसरी भए पनि आफ्नो भाइलाई घरबाट निकाल्ने कुरा गरिरहेको छ। तर दर्शकवृन्द, भुन्टी भने असाध्यै महान छिन्। उसले आफ्नो देवरलाई त्यहाँबाट ननिकाल्नलाई धेरै नै कोसिस गरिरहेको हुन्छन्, तर देवरले भने उल्टै ठुल्ठुलो कुरा गर्दै अबदेखि दाईको मुख नहेर्ने भन्दै त्यहाँबाट जानलाई कोसिस गर्दैछन्। दर्शकवृन्द, भुन्टी त्यस्तै महिला हुन् जसले आफ्नो परिवारलाई जसरी भए पनि मिलाएर राख्न र खुसी बनाएर राख्न धेरै नै कोसिस गरिरहेकी छिन्, तर देवरले धेरै नै नराम्रो व्यवहार गरेर त्यहाँबाट निस्केका छन्। दर्शकवृन्द, आज भीममा धेरै नै परिवर्तन आउनुमा सबैभन्दा ठुलो हात भनेको त्यही पल्ला घरे छिमेकी दाईको हुन्छ, जसले भीमलाई हरेक कुरा गरेर उचालिरहेको छ। दर्शकवृन्द, आज भीमले अनेकौँ नराम्रो व्यवहार गरेर घरबाट निस्केका छन्, तर भुन्टीले भने देवरलाई रोक्नलाई धेरै नै कोसिस गरिरहेकी हुन्छन्, तर भूपेन्द्रले भने कदापि पनि मानेका छैनन्। बिचारी भुन्टीले त के गरून्, उसले त सबै परिवारलाई एकै ठाउँमा मिलाएर राख्नलाई धेरै नै कोसिस गरिरहेकी छिन्। दर्शकवृन्द, भीम भने उता त्यस मान्छेसँग लागेर अनेकौँ उपायहरू अपनाएर भूपेन्द्रलाई फसाउन खोजिरहेको छ। अनि त्यस उचाल्ने व्यक्तिले पनि भूपेन्द्रको व्यापारलाई फसाउनलाई धेरै नै उपायहरू लगाइरहेको छ। त्यस उचाल्ने मान्छेले भने भीमलाई आफ्नो बुवा आमालाई रुँदै भए पनि नाटक गरेर पैसा माग्ने कुरा गरिरहेको छ। पैसा नभए पनि आफ्नो भएको सम्पत्ति भए पनि लिएर सहरमै बसेर व्यापार गरेर लखपति बस्ने कुरा गर्न लगाइरहेको छ। र भीमले पनि त्यस मान्छेले भनेको कुराहरूलाई सही जस्तो लागेर घरमा आफ्नै आमालाई फोन गरेर सबै कुरा बताएका छन्। हो दर्शकबिन, अनि भीमले पनि आफ्नो आमालाई फोन गरेर मलाई दाइले घरबाट निकालो, सडकमा बास भयो भन्दै अनेकौँ बिलौनाहरू गरेर मलाई जसरी भए पनि पैसा पठाउने कुरा गरिरहेको छ। भीमको आमाले पनि सबै कुरा सुनिसकेपछि त्यस्तो छोराको बिजोग भयो भन्दै आफ्नो बुवासँग जसरी भए पनि कुरा मिलाएर पैसा पठाइदिने कुरा गरेकी छिन्। हो दर्शकबिन, आज भीमले केही गर्न नसकेर आफ्नो बाउ आमासम्म नाटक गरेर अनेकौँ कुराहरू गरेर पैसा माग्ने कुरा गरेका छन्। हो दर्शकबिन, आज भीमको त्यस्तो व्यवहारले गर्दा भुन्टी र भूपेन्द्रको जिन्दगी असाध्यै नराम्रो भइरहेको छ। दर्शकबिन, आज भूपेन्द्र भाइको त्यस्तो व्यवहारले गर्दा पिरैपिरमा जलिरहेका छन्। तर दर्शकबिन, आज भीमले त्यस्तो व्यवहार गर्दा पनि भुन्टीले भने घरमा बोलाउनलाई अनेकौँ कुराहरू गरिरहेकी छिन्। हो दर्शकबिन, साँच्चै नि भुन्टी कति महान छिन्। जुन देवरले आज आफूमाथि हात उठाउन खोज्दा पनि देवरलाई घरमै बोलाएर सम्झाउने कुरा गरिरहेकी छिन्। साँच्चै नि दर्शकबिन, तपाईँहरूलाई भुन्टीको महानता कसलाई मनपर्छ? मलाई मात्र होइन, सबैलाई नि असाध्यै मनपर्छ होला भुन्टीको यस्तो महानता देखेर। दर्शकबिन, अनि उता गाउँमा भने भूपेन्द्रको बुवा आइसकेपछि भूपेन्द्रको आमाले सबै कुरा भन्छिन्। यी सबै कुरा सुनिसकेपछि भूपेन्द्रको बुवाले भूपेन्द्र गलत होइन भीम गलत भन्दै सबै कुरा देखेर आएको कुरा बालकुमारीलाई भनिरहेका छन्। भीमलाई केही दिनसम्म त्यत्तिकै छोड्नलाई भूपेन्द्रको बुवाले बालकुमारीलाई भनिरहेका छन्। हो दर्शकबिन, भूपेन्द्रको बुवाले सबै आफ्नो कान्छो छोराको बानी व्यवहारलाई देखेर ऊ त्यस्तो अत्याचार गरेको देखेर आज भीम नि उस्तो हो भन्दै आफ्नी श्रीमतीलाई सबै कुरा सुनाएका छन्। तर दर्शकबिन, आज पनि बालकुमारीले आफ्नो छोरालाई सपोर्ट गरेकी छिन्। बालकुमारीले केही पनि नबुझिकन आफ्नो भीम छोरा नै सही हो भनेर सपोर्ट गरेकी छिन्। अनि आज फेरि पनि भूपेन्द्रलाई दोष देखाएकी छिन्। तर दर्शकबिन, आज फेरि पनि बालकुमारीले सबैभन्दा ठुलो दोषी त भुन्टीलाई नै देखाइरहेकी छिन्। आज भुन्टी सहर गएर दाजुभाइको त्यस्तो राम्रो सम्बन्धलाई छुट्याइन् भनेर विभिन्न कुराहरूले आफ्नो बुहारीलाई भने सरापिरहेकी छिन् बालकुमारीले। तर दर्शकबिन, आज पनि बालकुमारीले आफ्नो भुन्टी बुहारीको महत्त्वलाई बुझेकी छैनन्। सानो समस्या आउने बित्तिकै हरेक कुरा भुन्टी बुहारीलाई नै दोष दिइरहेकी छिन्। यी सबै कुरा सुनेर भूपेन्द्रको बुवाले भने भुन्टीलाई दोष नदिनलाई धेरै नै कोसिस गरिरहेका छन्। हो दर्शकबिन, आज आफ्नै परिवारको कारणले गर्दा भुन्टी र भूपेन्द्रको जिन्दगी पल पल मरेर बाँचेका छन्। साँच्चै नै दर्शकबिन, आज भूपेन्द्र आफ्नै परिवारको कारणले गर्दा पल पल आँसुमा डुबेर बसेका छन्। भूपेन्द्रले यी सबै कुराहरू देखेर जतिखेर पनि रिसाइरहेका छन्। तर भुन्टीले भने आफ्नो परिवारलाई जसरी भए पनि मिलाएर राख्नलाई धेरै नै कोसिस गरिरहेकी छिन्। हो दर्शकबिन, आज बालकुमारीले फोन गरेर पनि यी सबै कुरा दोषीको कारण भुन्टीलाई नै देखाएकी छिन्। भूपेन्द्रले पनि त्यस्तो आमाको कुरा सुनेर भूपेन्द्र केही नबोलिकन फोनलाई काटिदिएका छन्। हो दर्शकबिन, आज पनि बालकुमारीले केही कुरा नबुझिकन अनेकौँ कुराहरू बुहारीलाई दोष लगाइरहेकी छिन्। हो साँच्चै नै दर्शकबिन, आज पनि बालकुमारीले आफ्नो भुन्टी बुहारीको महत्त्वलाई बुझेकी छैनन्। दर्शकबिन, तपाईँहरूलाई पनि थाहा छ नि, भुन्टीले भूपेन्द्रलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छिन्। अनि भूपेन्द्रको खुसीमा नि ऊ खुसी हुन्छिन्। अनि भुन्टीले भने नरम भएर भूपेन्द्रलाई सबै कुरा सम्झाएकी छिन्। भूपेन्द्रले पनि सबै कुराहरू सम्झन्छन्। भुन्टीले पनि भूपेन्द्रको मनमा जे लाग्छ त्यही गर्नलाई अनुमति दिएकी छिन्। दर्शकबिन, उता भूमिका भने त्यही गाउँको केटासँग लागेर आफ्नो भविष्य बर्बाद गरिरहेकी छिन् र भूमिका त्यस केटासँग हिँड्दै गरेको कुरा सबै कुरा भुन्टीले देखेकी हुन्छिन्। जब भूमिका घर आउँछिन् तब उसले सबै कुरा सोद्धाखेरि भूमिकाले भने अनेकौँ कुराहरू नाटक गरेर छेरिरहेकी छिन्। दर्शकवृन्द, आज भुन्टीले भूमिकालाई सम्झाउँदा पनि भूमिकाले उल्टै ठुल्ठुलो व्यवहार गरेर आफ्नै भाउजूलाई थर्काइरहेकी छिन्। भूपेन्द्रको जिन्दगी पिरै पिरमा। आज भूपेन्द्र आफ्नै परिवारदेखि अपहेलित भए अनि आफ्नै भाइदेखि नै ज्यान खतरामा। यो सबै देखेर भुन्टी डुबिन् आँसुको दहमा। दर्शकवृन्द, अब भूपेन्द्र र भुन्टीको जिन्दगी पिरै पिरमा छ। भूपेन्द्र र भुन्टीको जिन्दगीमा खुसीका पलहरू आउनुपर्छ अनि हाँसी खुसी जिन्दगी बिताउनुपर्छ भने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा भुन्टी र भूपेन्द्र भनेर लेख्नुहोला। हो दर्शकवृन्द, भूपेन्द्रको भाइले आफ्नी भाउजूलाई जब हात उठाउँदै गरेका हुन्छन् त्यही टाइममा भूपेन्द्र भने आइपुगेका हुन्छन्। जब भीमले भूपेन्द्रलाई देखिसकेपछि उसले भने हात उठाउन सक्दैनन् अनि भूपेन्द्रले भाइको त्यस्तो व्यवहार देखेर भूपेन्द्रले आफ्नो भाइको हात समात्दै धेरै नै गाली गर्छन् र भूपेन्द्र पनि असाध्यै रिसाएर आफ्नो भाइलाई त्यहाँबाट जानलाई धेरै नै कोसिस गरिरहेका छन्। अनि भूपेन्द्रले आमा पक्षको भाउजूलाई हात उठाइस् भन्दै आफ्नो भाइलाई त्यहाँबाट निस्की भन्दै भनिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले एकदम ठिक गरिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रको भाइ अर्कै मान्छेले उचालेको भरमा आज आफ्नै भाउजूलाई पनि हात उठाउन खोजिरहेका थिए। हुन त भीम एकदम पढे लेखेको मान्छे हुन्, तर कसैले उचालो भन्दैमा आज भीमले आफ्नो भाउजूमाथि हात उठाउन कोसिस गरिरहेका छन्। हो दर्शकवृन्द, आज भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकाल्दै गर्दा तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। यदि खुसी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आज भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकाल्दै गर्दाखेरि त्यस उचाल्ने मान्छेले भूपेन्द्रको भाइलाई त्यही घरमा राख्नलाई धेरै नै कुराहरू मिलाइरहेको हुन्छ। तर भूपेन्द्रले भने मान्छेलाई चुप गराउँदै जसरी भए पनि आफ्नो भाइलाई घरबाट निकाल्ने कुरा गरिरहेको छ। तर दर्शकवृन्द, भुन्टी भने असाध्यै महान छिन्। उसले आफ्नो देवरलाई त्यहाँबाट ननिकाल्नलाई धेरै नै कोसिस गरिरहेको हुन्छन्। तर देवरले भने उल्टै ठुल्ठुलो कुरा गर्दै अबदेखि दाईको मुख नहेर्ने भन्दै त्यहाँबाट जानलाई कोसिस गर्दैछन्। दर्शकवृन्द, भुन्टी त्यस्तै महिला हुन् जसले आफ्नो परिवारलाई जसरी भए पनि मिलाएर राख्न र खुसी बनाएर राख्न धेरै नै कोसिस गरिरहेकी छिन्। तर देवरले धेरै नै नराम्रो व्यवहार गरेर त्यहाँबाट निस्केका छन्। दर्शकवृन्द, आज भीममा धेरै नै परिवर्तन आउनुमा सबैभन्दा ठुलो हात भनेको त्यही पल्ला घरे छिमेकी दाईको हुन्छ, जसले भीमलाई हरेक कुरा गरेर उचालिरहेको छ। दर्शकवृन्द, आज भीमले अनेकौँ नराम्रो व्यवहार गरेर घरबाट निस्केका छन्। तर भुन्टीले भने देवरलाई रोक्नलाई धेरै नै कोसिस गरिरहेकी हुन्छन्। तर भूपेन्द्रले भने कतै पनि मानेका छैनन्। बिचारी भुन्टीले त के गरून्, उसले त सबै परिवारलाई एकै ठाउँमा मिलाएर राख्नलाई धेरै नै कोसिस गरिरहेकी छिन्। दर्शकवृन्द, भीम भने उता त्यस मान्छेसँग लागेर अनेकौँ उपायहरू अपनाएर भूपेन्द्रलाई फसाउन खोजिरहेको छ। अनि त्यस उचाल्ने व्यक्तिले पनि भूपेन्द्रको व्यापारलाई फसाउनलाई धेरै नै उपायहरू लगाइरहेको छ। त्यस उचाल्ने मान्छेले भने भीमलाई आफ्नो बुवा आमालाई रुँदै भए पनि नाटक गरेर पैसा माग्ने कुरा गरिरहेको छ। पैसा नभए पनि आफ्नो भएको सम्पत्ति भए पनि लिएर सहरमै बसेर व्यापार गरेर लखपति बस्ने कुरा गर्न लगाइरहेको छ। र भीमले पनि त्यस मान्छेले भनेको कुराहरूलाई सही जस्तो लागेर घरमा आफ्नै आमालाई फोन गरेर सबै कुरा बताएका छन्। हो दर्शकवृन्द, अनि भीमले पनि आफ्नो आमालाई फोन गरेर मलाई दाइले घरबाट निकालो, सडकमा बास भयो भन्दै अनेकौँ बिलौनाहरू गरेर मलाई जसरी भए पनि पैसा पठाउने कुरा गरिरहेको छ। भीमको आमाले पनि सबै कुरा सुनिसकेपछि त्यस्तो छोराको बिजोग भयो भन्दै आफ्नो बुवासँग जसरी भए पनि कुरा मिलाएर पैसा पठाइदिने कुरा गरेकी छिन्। हो दर्शकवृन्द, आज भीमले केही गर्न नसकेर आफ्नो बाउ आमासम्म नाटक गरेर अनेकौँ कुराहरू गरेर पैसा माग्ने कुरा गरेका छन्। हो दर्शकवृन्द, आज भीमको त्यस्तो व्यवहारले गर्दा भुन्टी र भूपेन्द्रको जिन्दगी असाध्यै नराम्रो भइरहेको छ। दर्शकवृन्द, आज भूपेन्द्र भाइको त्यस्तो व्यवहारले गर्दा पिरै पिरमा जलिरहेका छन्। तर दर्शकवृन्द, आज भीमले त्यस्तो व्यवहार गर्दा पनि भुन्टीले भने घरमा बोलाउनलाई अनेकौँ कुराहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै भुन्टी कति महान छिन्। जुन देवरले आज आफूमाथि हात उठाउन खोज्दा पनि देवरलाई घरमै बोलाएर सम्झाउने कुरा गरिरहेकी छिन्। साँच्चै नै दर्शकवृन्द, तपाईँहरूलाई भुन्टीको महानता कसलाई मनपर्छ? मलाई मात्र होइन, सबैलाई नै असाध्यै मनपर्छ होला भुन्टीको यस्तो महानता देखेर। दर्शकवृन्द, अनि उता गाउँमा भने भूपेन्द्रको बुवा आइसकेपछि भूपेन्द्रको आमाले सबै कुरा भन्छिन्। यी सबै कुरा सुनिसकेपछि भूपेन्द्रको बुवाले भूपेन्द्र गलत होइन, भीम गलत भन्दै सबै कुरा देखेर आएको कुरा बालकुमारीलाई भनिरहेका छन्। भीमलाई केही दिनसम्म त्यत्तिकै छोड्नलाई भूपेन्द्रको बुवाले बालकुमारीलाई भनिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको बुवाले सबै आफ्नो कान्छो छोराको बानी व्यवहारलाई देखेर ऊ त्यस्तो अत्याचार गरेको देखेर आज भीम नि उस्तो हो भन्दै आफ्नी श्रीमतीलाई सबै कुरा सुनाएका छन्। तर दर्शकवृन्द, आज पनि बालकुमारीले आफ्नो छोरालाई सपोर्ट गरेकी छिन्। बालकुमारीले केही पनि नबुझिकन आफ्नो भीम छोरा नै सही हो भनेर सपोर्ट गरेकी छिन्। अनि आज फेरि पनि भूपेन्द्रलाई दोष देखाएकी छिन्। तर दर्शकवृन्द, आज फेरि पनि बालकुमारीले सबैभन्दा ठुलो दोषी त भुन्टीलाई नै देखाइरहेकी छिन्। आज भुन्टी सहर गएर दाजुभाइको त्यस्तो राम्रो सम्बन्धलाई छुट्याइन् भनेर विभिन्न कुराहरूले आफ्नो बुहारीलाई भने सरापिरहेकी छिन् बालकुमारीले। तर दर्शकवृन्द, आज पनि बालकुमारीले आफ्नो भुन्टी बुहारीको महत्त्वलाई बुझेकी छैनन्। सानो समस्या आउने बित्तिकै हरेक कुरा भुन्टी बुहारीलाई नै दोष दिइरहेकी छिन्। यी सबै कुरा सुनेर भूपेन्द्रको बुवाले भने भुन्टीलाई दोष नदिनलाई धेरै नै कोसिस गरिरहेका छन्। हो दर्शकवृन्द, आज आफ्नै परिवारको कारणले गर्दा भुन्टी र भूपेन्द्रको जिन्दगी पल पल मरेर बाँचेका छन्। साँच्चै नै दर्शकवृन्द, आज भूपेन्द्र आफ्नै परिवारको कारणले गर्दा पल पल आँसुमा डुबेर बसेका छन्। भूपेन्द्रले यी सबै कुराहरू देखेर जतिखेर पनि रिसाइरहेका छन्। तर भुन्टीले भने आफ्नो परिवारलाई जसरी भए पनि मिलाएर राख्नलाई धेरै नै कोसिस गरिरहेकी छिन्। हो दर्शकवृन्द, आज बालकुमारीले फोन गरेर पनि यी सबै कुरा दोषीको कारण भुन्टीलाई नै देखाएकी छिन्। भूपेन्द्रले पनि त्यस्तो आमाको कुरा सुनेर भूपेन्द्र केही नबोलिकन फोनलाई काटिदिएका छन्। हो दर्शकवृन्द, आज पनि बालकुमारीले केही कुरा नबुझिकन अनेकौँ कुराहरू बुहारीलाई दोष लगाइरहेकी छिन्। हो साँच्चै नै दर्शकवृन्द, आज पनि बालकुमारीले आफ्नो भुन्टी बुहारीको महत्त्वलाई बुझेकी छैनन्। दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहा छ नि, भुन्टीले भूपेन्द्रलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छिन्। अनि भूपेन्द्रको खुसीमा नि ऊ खुसी हुन्छिन्। अनि भुन्टीले भने नरम भएर भूपेन्द्रलाई सबै कुरा सम्झाएकी छिन्। भूपेन्द्रले पनि सबै कुराहरू सम्झन्छन्। भुन्टीले पनि भूपेन्द्रको मनमा जे लाग्छ त्यही गर्नलाई अनुमति दिएकी छिन्। दर्शकवृन्द, उता भूमिका भने त्यही गाउँको केटासँग लागेर आफ्नो भविष्य बर्बाद गरिरहेकी छिन् र भूमिका त्यस केटासँग हिँड्दै गरेको कुरा सबै कुरा भुन्टीले देखेकी हुन्छिन्। जब भूमिका घर आउँछिन् तब उसले सबै कुरा सोद्धाखेरि भूमिकाले भने अनेकौँ कुराहरू नाटक गरेर छेरिरहेकी छिन्। दर्शकवृन्द, आज भुन्टीले भूमिकालाई सम्झाउँदा पनि भूमिकाले उल्टै ठुल्ठुलो व्यवहार गरेर आफ्नै भाउजूलाई थर्काइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा भने भूपेन्द्र आइसकेका छन्। अनि भूमिकाले त्यहाँ आफ्नो दाइलाई देखिसकेपछि भूमिका भने असाध्यै डराएकी छिन्। दर्शकवृन्द, अब भने भूमिकालाई आफ्नो दाइले भने सम्झाउनलाई केही उपाय गर्नेछन्। हो दर्शकवृन्द, वास्तवमा भूपेन्द्रले आफ्नो बहिनीलाई के गर्ने हुन् त? यी सबै जान्नको लागि हामीहरूले अर्को भागलाई कुर्नै पर्ने हुन्छ। तर दर्शकवृन्द, अब भूमिकालाई भूपेन्द्रले के गर्ने हुन् त? र यी सबै कुरा थाहा पाउनलाई हामीहरूले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। अनि सँगसँगै भीमले पनि आफ्नो दाइलाई फसाउनलाई के कस्ता उपायहरू अपनाउने छन् त? यी सबै कुरा जान्नको लागि पनि हामीहरूले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। अहिले भने यति नै। हस्त, धन्यवाद।